ठाडो होसी ठाडो भनौँ। राम्रोसँग कुर्ता घन्टी खोलाएर गाग्रेको घाँटी खुलाएर हेर बाबु भन त राम्रोसँग। अनि म जल्दी दिन्छु अहिले फेरि। अनि शीतल छाया हुन्छ तिमीलाई। ल भने भन त राम्रोसँग। हेर भन, हेर राम्रोसँग, हेर बाबु राम्रोसँग भन। स्याबास स्याबास। म के गरी बोला तिमी? राम्रोसँग भन। म भन के गरी बोले म यसरी बोले भन न। खै त गुरुले भने मान्ने भने त अहिले गुरुले भने मान्यो भने तिमीलाई भने जस्तो जल्दी बोला तिमीलाई। ल कति भन्छ त्यति जल्दी दिन्छु। ल ठाडो होसी ठाडो भन त। खै त भने भने ल भन त। हे बाबु भन त। भन त। शिवकुमार फोटो उठ्न गुरु आज्ञा मान्नुपर्छ, गुरु जाउरी जानुपर्छ। भन बढिया ल। भन त। खै त गुरुले भने मरेको अरू भाइ बोल्नुपर्छ त। तिमीले त अर्पण गरेको भएन नि। झुटो बोलिरहेको छ हो? हो शिवकुमार भन। अब सधैँ यस्तो तालले त हुँदैन नि। झुटो बोलिरहेको छ हो? हो ल भन। शिवकुमार झुटो बोलिरहेको छ तिमीलाई? ल भन त, बोल त। गुरुले भने मान्ने नमान्ने? ल भन, बोल बोल त, ल बोल बोल। गुरुले भनेको मान्ने कि नमान्ने तिमी? हो अनि मान्ने भएपछि भने जस्तो मान्नु गर्नु पर्यो नि त आफ्नो गुरु जे गरे पनि। अनि पो अनि तिम्रो राम्रोसँग थिति गरिदिन्छु त म, अनि पो शक्ति पर्छ त। अनि तिमी के भएर मर्या भन त? राम्रोसँग भन, बुझिने गरी भन। म राम्रोसँग भन, म भन न, म म म के गरी मर्या तिमी? के गरी भन त? खै त भने अब आफ्नो गुरुले मान्ने भन्छौ। राम्रोसँग भन न, बुझिने गरी। म अनि के त? म अनि राम्रोसँग भन, राम्रोसँग भन। तिमी के गरी सम्झ त? खाएर मर्या हो भन शिवकुमार, खाएर मर्या हो? डुबेर मर्या हो तिमी? ल भन, छिटाडो भनौ।
गुरुर्साक्षात् परब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णुर्।
गुरुर्ब्रह्मा गुरुर्विष्णुर्।
गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परब्रह्म।
गुरुर्साक्षात् परब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णुर्।
गुरुर्ब्रह्मा गुरुर्विष्णुर्।
गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परब्रह्म।
गुरुर्साक्षात् परब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णुर्।
गुरुर्ब्रह्मा गुरुर्विष्णुर्।
गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परब्रह्म।
गुरुर्साक्षात् परब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हरि ओम नमः शिवाय। ॐ नमः शिवाय। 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 नमः शिवाय। हरि ओम नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हरि ओम नमः शिवाय। ॐ नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। नमः शिवाय। ॐ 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 नमः शिवाय।
गाह्रो नगर न।
गाह्रो गरौँ न।
दिगेलमा
दुई
दिगेलमा दलानमा
दलिलमा
दलिलमा
दलिलमा भने
दलानमा भने
राम्रोसँग खुलाउ न, राम्रोसँग भन त। अब त्यो यत्रो खेलिसकेपछि त गाह्रो गर्दैन नि,
गाह्रो गराउनु हुन्न डाङ्ग्रेलाई, डाङ्ग्रेलाई गाह्रो बनाउनु
धेरै गाह्रो नगराउ त डाङ्ग्रेलाई। आफ्नो डाङ्ग्रेको पनि ख्याल गर्नुपर्छ नि, आफ्नो डाङ्ग्रेको पनि विचार गर्नुपर्छ नि।
मन्द कम्पन,
आफ्नो गुरुले भने मान्नुपर्छ पर्दैन? ल भन, राम्रोसँग खुलाएर भन त, वाक्य खुलाएर, शब्द खुलाएर राम्रोसँग, यस्तो दबाएर नभन न।
स्वर खुलाएर, स्वर दबाउनु भएन।
के तिमीलाई के
गाह्रो भयो।
गाह्रो हो?
पानी।
पानी खाने?
पानी खान्छु,
पानी खाने हो? पानी
चोखो है, चोखो पानी एक गिलास।
चोखो पानी है, चोखो पानी।
रुनु भएन, डाङ्ग्रेलाई गाह्रो बनाउनु भएन। छोड्नुहुन्न, छोड्नुहुन्न।
मन्द कम्पन देऊ ल,
मन्द कम देऊ,
मन्द कम्पन देऊ ल, पानी खाऊ ल,
मन्द कम देऊ, मन्द कम देऊ ल, मन्द मन्द शान्त हो ल, यतिकै ल खाऊ।
मन्द कम्पन देऊ ल।
पुग्यो होइन? ल खिच। र त्यसमा किरा को बसेको थियो ल भन।
मेरो
त्यसो नबोल न, मेरो भन।
मेरो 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 भाइ, मेरो कान्छो भाइ टिकिरिया बसेको थियो।
मेरो मेरो राम्रोसँग मेरो। भन अब को बसेको थियो? कुन चाहिँ भाइ बसेको थियो? कान्छो हो तपाईँ? केही खाएको थियो कि केही खाएर झुन्डिया हो कि? त्यस्तो हो नगर न, राम्रोसँग भन न।
हो भन।
अब त्यत्रो त सिकाएपछि के खाएको थियौ? ल भन,
गर न।
ल भन।
को हौ त तिमी भन त? को रे? ढुसोले बोल न। सास तान्न धेरै गाह्रो भएको छ क्या हो तिमीलाई? त्यही भएर गाह्रो भएको हो कि डाङ्ग्रीमा आउन, त्यस्तो बोल्नलाई। पिचास हो, वायु हो, वायु र पिचास एउटै त हो नि परिवेश हो। अब त वायु होइन, पिचास हो भन्नुपर्छ। पिचास, तिमी त पिचास खडी खाएको छैन, वायु हो। हो, पिचास हो।
बाबु म गणेशलाई
दौड दौड हो, स्याबास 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 स्याबास।
बाबु म दियालाई
दौड दौड स्याबास। अनि
बाबु हेर बाबु म हेर बाबु म हेर बाबु म कलशलाई हेर बाबु म कलशलाई
दौड दौड नत्र बन्द गरेर चिच्चो पर भएन। हो हो, गर न। हो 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 हो
बाबु म कलशलाई
गणेशलाई डौक्छु अनि
बाबु म
दियोलाई डौक्छु, स्याबास। अनि अनि खिचेर भन, नाम के हो त?
मुन्नी ल्याउनु बुढा मुन्नी ल्याएर तानेको
भन त, बन्द गराएर भन त। रुनु मन लाग्छ छैन? होइन, हिजो त रुनु मन लाग्छ भन्थ्यौ त, कहाँ झुन्डेर मर्यौ?
पछि भन्छौ। तिमी दाजुभाइ कति? तिमी कुन चाहिँ? अनि आमा पनि होलान्। के हो नाम? नाम के हो? आमाको नाम के हो? राम्रोसँग भन खुलाएर, गाह्रो नमान भने।
खुलाएर भन न।
अब त्यसो तिमी त्यसरी बोल्यो त म मान्दिनँ फेरि। भन, आमाको नाम के हो त? कि नामै छैन कि? अब भन त के हो त? के हो? भन न, नरौ न, भन्दै भने को हो? नरौ न, नराउनु पर्छ। शान्त भएर गाह्रो नमान न, भन न, भन भन, नरौ त
नरौ नरौ ल नरौ त। अब भइहाल्यो नि, जे हुनु भइसक्यो, ल नरौ त, ल भन ल, शान्त भएर भन ल। जे हुनु भइहाल्यो नि परमेश्वर, शान्त भएर भन्नु ल।
भनेर भन्नु, शान्त भएर भन्नु त। हेर्नु नहुन्न क्या परमेश्वरले, दुःख मानेर अब आँसु झार्नु हुन्छ त। आमाले हेला गर्नुहुन्थ्यो हो? हो, नरौ त, नरौ त,
आमालाई भोलि बोलाइदिउँला, हुन्छ?
भोलि बोलाउँला है।
हुन्छ हुन्छ, राम्रोसँग बोल त ल, रुद्र नपार त। अनि सुन न, अब त्यो आमा भनेर झगडा गरेर हुँदैन नि परमेश्वर। अब हुनु कुरा भइसक्यो, रोएर कराएर अब त हुँदैन नि परमेश्वर। अब त रोएर पो समाधान हुन्छ त, ल भन त, रोएर पो समाधान हुन्छ त, ल भन त, रोएर समाधान हुन्छ? ल सुन, शान्त भएर ल एउटा कुरा सोध्छु मलाई। क्रिया भाइ कान्छो भाइ बस्या भन्छौ हो, नागबत्ती कसले दियो त? एउटा मात्र त्यति भन्दै कसले दियो नागबत्ती? म लास्टमा नागबत्ती कसले दियो? कसले दियो? छोराले दिया हो? राम्रोसँग भन न, होइन भन, हो भने हो भने, होइन भने होइन भन त, राम्रोसँग, राम्रोसँग कुरा।
होइन।
कसले दिया त? कसले दियो? राम्रोसँग भन। अब तिमीले पनि राम्रोसँग बोल्यो भने हेर, म राम्रो मान्दिनँ तिमीलाई, हेर आफ्नो गुरुलाई त मान्नु पर्छ नि। अनि अलि खाएर वायु राजा भएर बस्नुपर्छ, त्यो पो हो त नि। कुरातानीको साथमा पातमा वायु राजा भन्छन्, पूजाआजा गर्छन्, मान सम्मान गर्छन्, धुप। अब त जे पनि भइसक्यो, अब यो कुरा सम्झेर रोएर कराएर त हुँदैन नि। ठाडो ल भन, नागबत्ती कसले दियो? त्यति भन्नु, नागबत्ती कसले दियो? काकाले दिया हो? कसले? राम्रोसँग भन, कसले दियो भन, त्यति भन म आउँछु ल, हामीलाई पनि गाह्रो हुन्छ नि, भन न, कसले दिया? त्यति भनिदेऊ ल, ठाडो ल भनिदेऊ, कसले दिया?
गुरुर्ब्रह्मा गुरुर्विष्णुर्
एकछिन।
गुरुर्देवो महेश्वरः।
त्यति गयो अलिक देखिएको छ नि होइन।
अनि
के बिहा
जवानी भेट्छ
होला त्यही भएर त मैले
तिमी सोध्छ हो। अनि
के सोचेको
जवानी
तँलाई अरू बेला भनेको हुँदैन।
अनि त्यो म त के मलाई यो सोडा भनेर हुन्छ कि त्यो भगवान्लाई जान्दिनँ
पौड्यो भने होइन अघि।
ए
ए।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरवे नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु
एकछिन भन्दैछ है।
गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परब्रह्म।
गुरु साक्षात् परब्रह्म।
तस्मै श्री गुरवे नमः।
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 अनि हात
बाउ हेरा पछि हो पहिला म गए पछि तिमीहरू पालै पालो आऊ लल्लौ थोक्से बडा छाला बडा बिस्तारै गर।
लौ पालै पालो आओ मेरा शिष्य हो हे हो बाबु। हेर शिष्य हो लौ ठोके हे लौ बडा ख्याल लौ अब हेर हो पूर्वबाट
म्याराथन दौडेको ओइ नहाँस्न,
नाच है नाच नाच
नहाँस्नु फेरि यहाँ बसिस।
अब हेर उत्तर मलाई पर्छ लौ ठोके हे लौ बडा ख्याल बडा
तपाईँ उता बस्नुहोस्।
आज होस् राखी ख्याल पुरै जाऊ है
तलतिर झऱ्यो,
लौ उताबाट यता पूर्व पश्चिमबाट पूर्व आओ मेरा शिष्य हो 12 वर्ष अघि बढी जाऊ मेरा शिष्य हेर बाबु भिन्न बासी नि मान काल लौ तिमीहरू पनि जाऊ हेर हेर लौ शङ्क बा कुमार तिमी पनि जाऊ लौ ठोके लौ बडा हेर
ए नाच नाच त्यहाँ।
लौ अझै हामी आओ म तिमीहरू तिमीहरूलाई लौ ठोके लौ शङ्क बा आयो लौ 8 बसे नि दक्षिण काली 12 वर्ष बोकी नु तिमी हेर आपसमा लौ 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 बडा लौ पालै पालो हो जाओ
बाफ्रे।
सबै तलतिर झऱ्यो,
हो धन्दा न ल्याऊ हेर लौ 12 वर्ष रोकी नु हुन्न जिन्दा बासी लौ उब्री हेर
आधा त तलतिर झऱ्यो,
लौ 12 8 बसे नौ चली अब हेर बाबु उत्तरबाट दिशा अनि जाऊ मेरा हेर
पर्दो रहेछ।
बह हो ठोके लाउ दोरो दोरो जता फेरि। अब हेर बाबु दक्षिण पनि हान उत्तरबाट दक्षिण दिशा फर्की हान 12 वर्ष तिमी रोकी नु हुन्न लौ त लौ हो उत्तरबाट दक्षिणबाट उत्तर पनि हानी आओ त।
परमेश्वर हेरेर गर्नु पर्यो परमेश्वर।
एक हिलको पनि दक्षिण पनि हान उत्तर मात्रै होइन। हेर 12 मस्त 9 हेर तेज तेज मा क्रोध क्रोध मा अग्नि देखि
9 बासी
हेर
आगो टुप्पी पनि भयो। मान्छे पऱ्यो होला।
अब उफ्री उफ्री हे बाबु झुल्को हो राजा हो दौडिने होइन, उफ्री उफ्री भन हो एक झुल्को भनी राख्नु।
मार्नु पर्छ। आज हाम्रो दुश्मन भने अग्नि हुने छ। हे अग्निलाई दमन गर। हे पछि हाम्रो बलि हे बाबु तिमीहरू माथि बाला बाला त्यस्तै हो भन्दा तिमी गुरु ढाकी भएपछि
एउटा झिल्को पनि छोड्नु हुन्न।
लौ भित्र भित्र अझै बाँकी छ।
भित्र भित्र 12 12 वर्ष।
हे झिल्को पनि राख्नु हुने छैन। उफ्री उफ्री यसरी होइन, उफ्री उफ्री हान्नु पर्छ।
लौ 12।
लौ वीर कुमार हे वीर कुमार तिमी आगे बढ। 12 वर्ष महान काल इन्द्र वासी हे जामा जामा उफ्री उफ्री
बिन्दु वासी नि खेल्न जाऊ। एउटा झिल्को पनि
इन्द्र वासी पहिला बाहिरको निभाउँदै कुण्डतिर जाओ। तिमीहरू पहिला हे बाहिरको निभाउँदै निभाउँदै जाओ। जामा जामा हे झिल्को पनि राख्नु हे चित्र बहादुर तिमी नजाऊ, तिमीहरूलाई 12 वर्ष कुमार बहादुर इन्द्र वासी महान काल लौ त भित्र भित्र 12 हे झिल्का पनि उफ्री उफ्री यसरी होइन, उफ्री उफ्री भन। हे लौ वीर कुमार रोकी लु हुन्न। हे बहादुर शङ्ख बहादुर तिमी पनि आगे बढ। हे
लौ नानी उफ्री उफ्री मार्नु पर्छ।
अझै बाँकी छ। हे झिल्को पनि राख्न हुने छैन। हे पाँच भटे तिमी पश्चिम दिशा उभिपर्छ। हे दक्षिण काली दक्षिण दक्षिण काली उनीहरूलाई दिनुपर्छ। तिमी उफ्री हे बाबु दक्षिण दिशा लौ हे बहादुर शङ्ख बहादुर 12 वर्ष। हे वीर कुमार हे इन्द्रवासी नि महान काल हे आपसमा छोके लाउ ल मडा दिशा मडा
मेरा राजाहरू एक झिल्का पनि छोड्नु हुन्न। छैन।
अङ्कल खिच्नु न।
हो जुन जहाँ कुण्डमा राति आओ मेरा शिष्य हो।
एकैछिन।
महान काल अघि बढ। हे बाबु अझै झिल्को बाँकी छैन। गिल कुमार 12 मस्त बिन्द बासिनी शङ्ख बासा।
दिशा पछि अझै बाँकी छ राख्न हुन्न।
बाह्र मस्त कुण्ड को भित्र बस मेरा राजा।
बाहिर बाहिर अझै पनि राजा अझै पनि बाँकी छ। दायाँ बायाँ हेर राजा हो राख्न हुने छैन। विचार विचार त्यसलाई गर्न असुर दमन गराई राजा हो। त्यसलाई हेर राजा हो ए झिर्को पनि राख्न हुने छैन। विचार गर मेरा शिष्य हो। उफ्री उफ्री दायाँ बायाँ तितर बितर पार्दै त्यसलाई बन तेर राजा हो। लौ मेरा शिष्य हो आसन ग्रहण गर। मध्ये हाम्रो दीप जहाँ गया छन् लोको आकाश लोको आसन बस राजा हो।
दिलै नहुने के गर्ने?
बिच बिच मा आओ छेउ छेउमा होइन तर्फ पिण्ड आओ मेरा हो ए बाह्र पृष्ठ मेरो नजिक आऊ तिमी हेर बाबु बाह्र मस्त गुरु आसन बस्या ठाउँमा बस हेर मेरा राजा पिण्ड बासी तिमी पनि आगे हे आऊ पिण्ड बासी मा हेर अलि पछि बस ए
कडा लाग्छ मलाई, थाहा छ? आइफोन हेर्न अगाडि आउँछ।
12 मस्त मेरो नदी आऊ वृन्दा बासिनी तिमी पनि मेरो नदी आऊ मेरो राधा वृन्दा बासी तिमी अगाडि आई बस 12 वर्ष तिमी पनि आई बस हे मान लौ तिमीहरूलाई मेरो खाली बलि चित्त बुझ्यौ बुझे न म चाहिँ मारी बस हो आसन बस हो हे वृन्दा बासी नि आसन नमा बस हे लौ तिमीहरूलाई मेरो खाली चित्त बुझ्यौ बुझे न म चाहिँ लौ हे
कति कति
हेर बाबु 12 वर्ष दिन तिमीलाई हेर पञ्चे महा सुन हो सातमा दिएको पञ्चे महा खाली चित्त बुझो बुझे न बताइ लौ हेर।
हे बाबु मेरा गुरु मलाई पञ्चे महा
कालो न
मेरा गुरु।
कालो
त्यता
कता यता।
लौ बसेता ले 12 मस्त
मेरो पनि
गुरुले हे दिएको हो पैसे हे महा खली हे पतिको चित्त बुझ्यो बुझेन
खुट्टा कस्तो आधा घन्टा भइसक्यो।
राजा
आधा घन्टा मात्रै भयो भर्खर।
गुरुले
मिल्दैन नि, अझै कति बेर बस्नु मात्रै कसरी बस्ने? बस्नु त अलिक पछाडि बस है।
बाबु गुरुले दिएको
मलाई
तपाईँको तातो रहेछ त।
हेर बाबु लाला बाला कति बुझ्यो।
अगाडि बस्ने क्या नानी, अलि त बस्ने भन्नु
हे बाबु
होइन, अलि त बस्ने भन्नु भनेको
गुरुले दिएको पञ्चे खली चित्त बुझ्यो गुरु।
त्यो कोटा न।
भन्ने।
सानो सानो छ किन
अलिकति
त खुट्टा कर्करायो जति जति उता त्यति त्यति
त्यही भने
गुरुको साथी हे कुला चारी खाजा चित्त बुझे बस बाबु राजा
हेलो, अलिकति त जान।
चित्त दिल
मर्न लागिसक्यो म।
चित्त बाबु मेरा गुरु हजुरले दिएको पद्यमा चारै चित्त बुझ
आइकन
चोकी परिक्रमा गरी आफ्नो फली खाएको स्थानलाई दण्ड व्रत गरी जानु पर्छ। पछि पछि आओ मेरा लाला।
होइन, पेट हेर्दा अब कस्तो हुन्छ भने पेट हेर्दा अब उता सर्नु भएन खुट्टा। मम्मी
म त मर्छु जस्तो त तल राति त
खुट्टा कस्तो भइसक्यो।
ओहो सिद्धियो अब।
मर्नु
तर त्यति तातो छ त त्यसो भए मेरो अन्त
अब हामी सँगसँगै माथि जानुपर्छ, सँगसँगै माथि जानुपर्छ। हाम्रो अब काम छैन,
पछि पछि जान्छ।
हाम्रो अब काम छैन। मम्मी खुट्टा
नकर त्यो पनि नाचिरहेको कति त पठाउनु हुँदैछ।
चित्त हे हो गुरु पछि पछि आओ।
त्यहाँ छोडिदिनु न, त्यता छोडिदिनु न, अघिदेखि गरेर त अब। त्यो बाटो नबस्नु, जानु। त्यहाँ दौडेको बिस्तारै।